24 या 25 अध्यायहरूबाट। तर हामी एउटा थिम भर्स लिएर सेकेन्ड मिटिङमा चाहिँ हामी ध्यान गर्नु। हजुरहरूको थाहा छ होला, यो चाहिँ लुका सुसमाचार 12 अध्यायको 35 पदलाई एउटा आधार पद लिएर हामी चाहिँ त्यहाँ यो तिनवटा दृष्टान्तहरू हामी ध्यान गर्नुभयो। त्यति बेला हामी चाहिँ एकदमै कसरी तयार हुनुपर्छ, busy waiting, busy watching and busy working, यस्तो प्रकारको तिनवटा कुरा लिएर हामी ध्यान। तर आज चाहिँ यो ऱ्याप्चर भएपछि के हुन्छ, हामी चाहिँ मध्य आकाशमा प्रभुसँग हामी 7 साल 7 वर्षसँग सङ्गति या प्रभुसँग हामी एक साथमा रहनेछौँ। तर यो 7 वर्षको बेलामा चाहिँ यो संसारमा एकदमै विलाप हुन्छ, यो महासङ्कटको समय हुन्छ भनिकन हामीलाई थाहा छ। तर यो मध्य आकाशमा चाहिँ जब यो संसारमा यो महासङ्कटको समय हुन्छ, हामी मध्य आकाशमा हाम्रो प्रभु यीशु मसीहको साथमा भएर हामी के गर्छौँ भनिकन यदि हामी बुझ्नलाई कोसिस गर्छौँ भने प्रभुको वचनको आधारमा दुईटा कुरा हुन्छ त्यति बेला मध्य आकाशमा चाहिँ। एउटा कुरा चाहिँ हामी सबैलाई थाहा छ, एउटा कुरा चाहिँ प्रभु यीशु मसीहको या क्रिस्टको न्याय आसन, यो घटना। दोस्रो घटना चाहिँ थुमाको विवाहको घटना यो 7 वर्षको समयमा चाहिँ। तर यो क्रिस्टको न्याय आसनको बारेमा हामी ध्यान गर्नलाई हामी कोसिस गर्छौँ, किनभने समय धेरै लाग्छ होला। यदि समय छ भने हामी थुमाको विवाहको बारेमा पनि हामी ध्यान गर्नेछौँ। आउनुहोस्, यो क्रिस्टको न्याय आसनको बारेमा हामी दुईटा पदहरू, वचनको भागहरू हामी पढेको छौँ। पहिलो वचनको भाग चाहिँ रोमी सुसमाचार 14 अध्यायबाट 10 पदलाई हामी पढेको छौँ। यसमा लेखिएको छ आखरमा चाहिँ, किनकि हामी सबै क्रिस्टको न्यायासनको सामु उभिनेछौँ भनिकन। यो चाहिँ दोस्रो कोरिन्थीमा पनि लेखिएको छ, हामी अगाडि नै हामी पढेको छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा पनि यस्तो लेखिएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा आखरी भागमा हामी सबै क्रिस्टको न्यायासनको सामु ढेका पर्नुपर्छ भनिकन। यो चाहिँ अरू किताबहरूमा बाइबलमा चाहिँ क्रिस्ट न्यायासनको बारेमा लेखिएको छैन, तर हाम्रो प्रभु यो न्यायासनमा के गर्नुहुन्छ भनिकन लेखिएको छ। यो प्रभु के गर्नुहुन्छ न्यायासनको बारेमा। तर यो दुईटा वचनको भागहरूमा केवल प्रभु यीशु मसीहको या क्रिस्टको न्यायासनको बारेमा मात्रै लेखिएको छ। हामी उभिनेछौँ या देखा पर्नुपर्छ भनिकन हामी यो दुईटा वचनमा हामी पाउँछौँ। यसलाई यो क्रिस्टको न्याय आसनलाई ग्रिकमा चाहिँ हजुरहरूको थाहा छ होला, प्रभुको दासहरूले गर्दा हामीलाई बताउनु भयो बीमा सिट, BEMA, बीमा सिट। यो चाहिँ एउटा खास एउटा शिक्षा हो प्रभु यीशु मसीहको न्याय आसनको बारेमा हामी बुझ्नुपर्छ। यो चाहिँ बुझ्नुपर्ने एउटा कुरा हो, एकदम मुख्य कुरा हो। किनभने हामी जे चाहिँ कुरा या कामहरू प्रभुको निम्ति मेहनत परिश्रम गर्छौँ, यो सबै कुराको चाहिँ एउटा अर्थ चाहिँ त्यति बेला हामी पाउँछौँ भनिकन हाम्रो जीवन यही प्रकारले गर्दा जबसम्म प्रभु आउनु हुन तबसम्म हामी चाहिँ धेरै परिश्रम मेहनत गर्नुपर्छ। यो मेहनत कसरी प्रभुले गर्दा चाहिँ यो मेहनतको प्रतिफल हामीलाई दिनुहुन्छ भनिकन, जसरी पहिला कोरिन्थी 15 अध्यायको 58 मा लेखिएको छ, हाम्रो परिश्रम चाहिँ व्यर्थ छैन। तर व्यर्थ छैन भने लेखिएको छ, तर हामी के पाउँछौँ? तर हाम्रो प्रभु चाहिँ यसको के गर्नुहुन्छ भनिकन हामी बुझ्छौँ। यो क्रिस्टको न्यायासनको घटनामा चाहिँ सबै कामहरूको प्रभु चाहिँ न्याय गर्नुहुन्छ भनिकन हामी चाहिँ बुझ्छौँ। यस कारणले गर्दा हाम्रो यो मसीहका जीवन, विश्वासको जीवन चाहिँ एकदमै यो घटनालाई हामी हेर्दै, यो घटनाको बारेमा आशा गर्दै हामी जीवन गर्छौँ। यो चाहिँ प्रोत्साहन पनि यो कुराहरूको बारेमा हामी पाउन सक्छौँ।
यो चेतावनीको बारेमा पनि, चेतावनीको कुरा पनि हामी पाउँछौँ। तर यो जजमेन्ट चाहिँ क्रिस्टको न्याय आसन, जजमेन्ट यो न्याय भन्ने कुरा चाहिँ बाइबलमा ग्रिकमा चाहिँ हामी सबैलाई थाहा छ। यो पुरानो नियम हिब्रूमा लेखिएको छ, नयाँ नियम करिब धेरै किताबहरू ग्रिकमा लेखिएको छ। तर यो हिब्रू ग्रिक बुझ्नुपर्छ भनिकन केही छैन, किनभने बाइबल चाहिँ साधारण हाम्रो जस्तो मान्छेहरूको निम्ति लेखिएको छ। पवित्र आत्मा हामीलाई एकदमै बुझाउनुहुन्छ। यो हिब्रू चाहिँ ग्रिकलाई हामी सिक्नलाई एकदमै जरुरत छैन। तर पनि जब हामी खास कुरालाई बुझ्नलाई कतिपल्ट प्रभुको दासहरूले गर्दा हामीलाई धेरै यो रहस्यको कुरा, भेदको कुरा, गहिराईको कुराहरूलाई हामीलाई बताउनुहुन्छ। यो शब्द मूल भाषामा जो लेखिएको छ, यो जब हामी पढ्छौँ भने हाम्रो दाजु दानियल राई पनि यस्तो प्रकार मेहनत गरेर यो मूल भाषामा के लेखिएको छ, खास कुराहरूको यो अर्थ पनि लेखिएको छ। उद्देश्य चाहिँ हामी बाइबलमा एकदमै गहिरो तरिकाले हामी चाहिँ बाइबलको कुराहरू हामी बुझ्नुपर्छ भनिकन। यो चाहिँ यो जजमेन्ट, न्याय यो भन्ने कुरा चाहिँ बाइबलमा दुईटा अर्थलाई हामीलाई दिन्छ। यो ग्रिकको मूल भाषाको यो शब्द चाहिँ एउटा चाहिँ कमेन्डेसन या इनाम दिने को एउटा क्रिया जस्तो, यो जजमेन्ट चाहिँ यसको उद्देश्य चाहिँ इनाम दिनलाई, न्याय चाहिँ इनाम दिनलाई। तर अरू एउटा अर्थ चाहिँ not only commendation, it is condemnation. यसको अर्थ चाहिँ शिक्षा दिने, सजाय दिने, यो न्याय पनि हुन्छ। तर यो क्रिस्टको न्यायासन चाहिँ यो चाहिँ कन्डेमनेसनको होइन, यो शिक्षा दिने या सजाय दिने, दण्ड दिने कुरा होइन, तर यो चाहिँ इनाम दिने, हामीलाई प्रतिफल दिने एउटा घटना हो भनिकन बुझ्नुपर्छ। यस कारणले गर्दा यो क्रिस्ट न्यायासन चाहिँ हाम्रो निम्ति एउटा एकदमै मुख्य कुरा हो। यो चाहिँ इनाम दिनलाई कमेन्डेसनको कुरा चाहिँ यो क्रिस्टको न्यायासनको बेलामा हामी पाउनेछौँ। तर यसको बारेमा हामी के कुरा बाइबलबाट हामी छिटो छिटो हामी पढ्नेछौँ। कसरी हाम्रो प्रभु चाहिँ हाम्रो कामहरूलाई, सबै कुरालाई न्याय गर्नुहुन्छ भनिकन सुरुदेखि नै बाइबलमा चाहिँ लेखिएको छ। यो चाहिँ भजनको किताब 62 अध्यायको 12 पदलाई पढ्नुहोला, 62:12। Psalms, Book of Psalms and Psalm 62 verse 12। भजनको 62 अध्यायको 12 पदलाई पढ्नुहोला। मद्दत गर्नुहोस् कसैले भयो भने।
किनकि तपाईँले नै हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ।
हाम्रो प्रभु चाहिँ प्रतिफल दिने प्रभु हो। जब हामी काम गर्छौँ, के प्रभुको नाममा गर्छौँ, प्रभु कहिले पनि बिर्सिन, तर प्रतिफल चाहिँ दिनुहुन्छ भनिकन यो भजनको किताबमा पनि लेखिएको छ। यही प्रकारले धेरै प्रकारको किताबहरूमा लेखिएको छ। हजुर भन्नुहोस्, सुन्दै हुनुहुन्छ हजुरहरूले गर्दा?
हे प्रभु, करुणा पनि तपाईँकै हो, किनकि तपाईँले नै हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ।
प्रतिफल दिनुहुन्छ भनिकन। तर मत्ती सुसमाचारमा आउनुहोला। मत्ती सुसमाचार 16 अध्यायको 27 पदलाई पढ्नुहोस्। मत्ती सुसमाचार 16:27।
किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यस बेला उनले हरेकलाई उसका काम अनुसार प्रतिफल दिनेछन्।
यो चाहिँ यो ऱ्याप्चरको पछि मध्य आकाशमा भएको यो बेलामा चाहिँ प्रतिफल दिनुहुन्छ, दिनलाई आउनुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। तर एफएससी 6 अध्यायको 8 पदलाई पढ्नुहोला। एफएससी 6 अध्याय 8 पद।
यो जानेर कि हरेक, चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे जे भलो काम गर्दछ प्रभुबाट उसले त्यही पाउनेछ।
एफएससीको यो चाहिँ फेरि प्रेरित पावलले गर्दा यो कुरालाई लेख्नु भएको। हामीलाई थाहा छ हाम्रो प्रभु चाहिँ यो न्याय चाहिँ प्रभुको घरदेखि नै सुरु गर्नुहुन्छ भनिकन। यदि प्रभुको घरदेखि सुरु गर्नुहुन्छ, यदि हामी चाहिँ ताड्न पाउँछौँ, दण्ड पाउँछौँ भने, तर अविश्वासीहरू कहाँ हुनुहुन्छ भनिकन यो लेख्दै प्रेरित पतरस पनि एउटा कुरा लेख्नुभयो। हामीलाई थाहा छ यो चाहिँ पहिलो पतरस 4 अध्यायको 17 पदमा लेखिएको छ, पढ्नुहोला। पहिलो पतरस 4 अध्यायको 17 पद।
किनकि त्यो समय आएको छ जब परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ अनि न्याय पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला?
धेरै यो एउटा चेतावनीको कुरा, तर अरू एउटा कुरा चाहिँ प्रभु चाहिँ न्याय घरबाट नै सुरु गर्नुहुन्छ भनिकन यो चाहिँ प्रभु यीशु मसीहको या ख्रीष्टको न्यायासनको बारेमा पनि एउटा लेखिएको कुरा जस्तो हामी बुझ्न सक्छौँ। तर हामी चाहिँ धेरै यो यस्तो प्रकारको वचनहरू धेरै छन् बाइबलमा। हामी उदाहरणको निम्ति 3 र 4 पदहरू मात्रै हामी पढेको छौँ। यसको आधारमा चाहिँ यो वचनको आधारमा चाहिँ हामी भन्न सक्छौँ प्रभु यीशु मसीह एकदमै हाम्रो कामहरूको इनाम दिनलाई, प्रतिफल दिनलाई आउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ प्रभु यीशु मसीहको न्याय सिंहासनको बेलामा हुनु भएको कुरा चाहिँ यो चाहिँ हामीलाई इनाम दिनुहुन्छ भनिकन प्रकाशको किताबमा पनि लेखिएको छ। प्रकाशको किताब 22 अध्यायको 11 पदलाई पढ्नुहोला। प्रकाशको किताब 22 अध्यायको 11 पद।
जो अधर्मी छ, 12 पद।
हजुर,
अनि हेर आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिने मेरो इनाम मसित छ।
इनाम चाहिँ मेरोसित छ। हाम्रो प्रभु चाहिँ इनाम लिएर आउनुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। जब प्रभु यीशु मसीह आउनुहुन्छ, फेरि आउनुहुन्छ बादलमा हामीलाई भेट्नलाई, हामीलाई पनि उठाएर लैजाउनुहुन्छ, त्यति बेला धेरै इनाम पनि लाउनुहुन्छ। यो चाहिँ जसरी हामी जब नेपाल या इन्डिया हामी जाउँछौँ त्यति बेला हाम्रो नानीहरूको निम्ति, परिवारमा भएको लोगहरूको निम्ति धेरै इनाम हामी चाहिँ गिफ्ट्स या खानेकुरा यो सबै यस्तो प्रकारको कुरा लिएर जाउँछौँ। रिक्त हस्त लिएर हामी एकदमै एम्प्टी चाहिँ हामी जाउँदैनौँ। तर हाम्रो प्रभु यीशु मसीह जो चाहिँ हामीलाई एकदमै प्रेम गर्नुभयो, एकदम प्रभु चाहिँ धेरै इनाम लिएर आउनुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। यो चाहिँ हामी दोस्रो कोरिन्थी 2 अध्यायको 9 या 10 पदलाई पनि हामी यसको विषयमा लिएर हामी बुझ्न सक्छौँ। किनभने हाम्रो प्रभु चाहिँ तयार गर्नुहुने प्रभु धेरै कुरा तयार गर्नुहुन्छ। हाम्रो निम्ति एउटा ठाउँ तयार गर्नुहुन्छ, इनाम चाहिँ तयार गर्नुहुन्छ, एउटा राज्य पनि तयार गर्नुहुन्छ। यस्तो प्रकारको हाम्रो प्रभु बनाउने, तयार पार्ने या तयार गर्ने हाम्रो प्रभु हो। तर पढ्नुहोस् दोस्रो कोरिन्थी 2 अध्यायको 9 र 10 पदलाई पढ्नुहोला।
तिमीहरू सबै कुराहरूमा आज्ञाकारी छौ कि छैनौ भनेर तिमीहरूलाई थाहा पाउने विचारले पनि मैले लेखेँ। अनि जसलाई तिमीहरू केही कुरा क्षमा गर्दछौ म पनि क्षमा गर्छु, किनकि मैले केही कुरा क्षमा गरेँ भने जसलाई मैले त्यो क्षमा गरेँ त्यसको उपस्थितिमा तिमीहरूकै निम्ति त्यो क्षमा गरेँ।
होइन हजुर, माफ गर्नुहोला, यो चाहिँ 2 अध्यायको 9 र 10 पद पढ्नुभयो। हजुर चाहिँ
Second Corinthians chapter.
First Corinthians, पहिलो कोरिन्थी, माफ गर्नुहोला, पहिलो कोरिन्थी 2 अध्यायको 9 र 10 पद।
जसरी लेखिएको छ, आँखाले नदेखेका, नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। तर परमेश्वरले हामीलाई यी कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू।
तयार यो चाहिँ सन्दर्भ चाहिँ एकदमै अर्को प्रकारले गर्दा छ। यो वचनको सन्दर्भ चाहिँ यसलाई पनि हामी धेरै कुरा को बारेमा हामी बुझ्न सक्छौँ जो चाहिँ प्रभुले तयार गर्नुहुन्छ भनिकन। तर हाम्रो प्रभु जब आउनुहुन्छ, प्रभु यीशु मसीह बादलमा आउनुहुन्छ हामीलाई भेट्नलाई, जब हामी प्रभुलाई भेट्छौँ त्यति बेला धेरै कुरा जो चाहिँ सुरुदेखि नै प्रिपेयर या तयार गर्नुभएको कुराहरूलाई या इनामलाई, प्रतिफललाई लिएर आउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ हाम्रो कामहरू चाहिँ न्याय गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ इनाम दिनुहुन्छ भनिकन। यो चाहिँ ख्रीष्टको न्यायासनको बारेमा लेखिएको कुरा। अब चाहिँ हामी हाम्रो चाहिँ कामहरू न्याय गर्नुहुन्छ भनिकन हामी जब बुझ्छौँ कस्तो प्रकारको न्याय चाहिँ हाम्रो प्रभु गर्नुहुन्छ, यो चाहिँ बुझ्नलाई हामी चाहिँ एकदमै सबैलाई थाहा छ। यो वचनको भागलाई हामी पढ्नेछौँ। यो चाहिँ पहिलो कोरिन्थी 3 अध्यायमा आउनुहोला। पहिलो कोरिन्थी 3 अध्यायमा आउनुहोस्। यसमा चाहिँ प्रेरित पाउलले गर्दा यसको विषयमा, यो ख्रीष्टको न्यायासनको विषयमा धेरै कुरा लेख्नु भएको छ। प्रेरित पाउलले गर्दा एकदम प्रोत्साहन दिने एउटा प्रभुको दास जस्तो छ हामीलाई। यो चाहिँ हामी दौड्नुपर्छ, काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, असल काम गर्नुपर्छ, यस्तो प्रकारको प्रोत्साहन दिएर सबै कुरा बताउनु भयो। तर हामी चाहिँ हाम्रो काम कसरी एकदमै हामी चाहिँ विश्वास योग्य भएर गर्नुपर्छ भनिकन हामी चाहिँ एउटा चेतावनीको कुरा पहिलो कोरिन्थी 3 अध्यायमा लेखिएको छ। पहिलो कोरिन्थी 3 अध्यायबाट हामी सबै वचनहरू होइन, तर 10, 12 और 13 पद पढ्न, 10 देखि 13 पदसम्म पढ्नुहोस्।
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नायकले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ र त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्, किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कसैले पनि अर्को जग बसाल्न सक्दैन। अब कसैले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यस दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ।
14 पद पनि,
कसैको काम जो उसले त्यस जगमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ।
15 पनि, 15 पद पनि पढ्नुहोला।
जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
यो चाहिँ एकदमै हामीलाई मुख्य कुराहरू हो, किनभने यस्तो प्रकारको जो चाहिँ मेहनत या काम हम प्रभुको निम्ति हामी गर्छौँ, धेरै प्रकारको काम चाहिँ मेहनत हामी प्रभुको निम्ति हामी गर्छौँ। तर प्रत्येक हरेकलाई प्रभु चाहिँ काम दिनुभएको एउटा कुरा चाहिँ हामी यो वचनको द्वारा हामी बुझ्न सक्छौँ। धेरै प्रकारको कामहरू यो चाहिँ अनुग्रहको यो आधारमा जो चाहिँ जसरी परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान जस्तो घर बनाउने यस्तो प्रकारको प्रेरित पाउल चाहिँ भन्नुभयो 10 पदमा। यो अनुग्रहको अनुसार हामीलाई पनि धेरै प्रकारको काम चाहिँ हामीलाई दिनुभएको छ। यो चाहिँ यस्तो प्रकारको हुनसक्छ, गीत गाउने या वचन दिने या प्रभुको लोकहरूलाई एकदमै प्रोत्साहन गर्ने या हामी चाहिँ प्रार्थना गर्ने काम या नानीहरूको एकदमै सम्हाल्ने काम, यो धेरै प्रकारको कामहरू छन्। तर हरेकलाई प्रभु चाहिँ काम दिनुभएको छ। जसरी प्रभु यीशु मसीह संसारमा एउटा एकदमै खास काम गर्नलाई प्रभु यीशु मसीह यो उद्धारको काम चाहिँ पुरा गर्नलाई यस क्रुसमा चाहिँ आफ्नो प्राण दिनलाई आउनुभयो। यही प्रकारले गर्दा हामी बुझौँ हाम्रो जीवनमा चाहिँ एउटा उद्देश्य प्रभु चाहिँ गर्नुहुन्छ भनिकन यो उद्देश्यका अनुसार हामीलाई पनि धेरै प्रकारको एउटा जिम्मेवारी काम चाहिँ प्रभु हामीलाई दिनुभएको छ। यसरी चाहिँ हामी काम गर्छौँ, यो नोकरी गर्छौँ, कसरी हामी गर्ने या घर घरवाली काम गर्ने, यस्तो प्रकारको एकदमै घरलाई सम्हाल्ने धेरै प्रकारको काम चाहिँ प्रभु हामीलाई दिनुभएको छ। रेजिङ अफ the children, कसरी नानीहरूलाई बढाउँदै हामी जानुपर्छ, यी सबै कुराहरूमा चाहिँ धेरै प्रकारको विभिन्न प्रकारको कामहरू चाहिँ उद्देश्य लिएर प्रभु एउटा खास उद्देश्य लिएर हामीलाई दिनुभएको छ। जो यसको चाहिँ अनुग्रह पनि प्रभुले गर्दा हामीलाई दिनुभएको छ। तर हामी चाहिँ यो कामहरूलाई हामी कसरी हामी गर्छौँ भनिकन त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टको यो न्याय आसनको समयमा एकदमै न्याय गर्नुहुन्छ भनिकन यो हाम्रो कामहरूलाई यसरी एकदमै लेखिएको छ। त्यति बेला त्यस दिनमा 13 पदमा लेखिएको छ, किनकि त्यस दिनले त्यो काम देखाउनेछ। यो दिन चाहिँ हामी यस्तो प्रकारको हामी बुझ्छौँ जब प्रभु यीशु मसीह या ख्रीष्टको न्याय आसनको सामु चाहिँ यो एक हामी चाहिँ देखाउनेछौँ। हाम्रो कामहरूलाई प्रभु एकदमै न्याय गर्नुहुन्छ। यता चाहिँ यस्तो प्रकारको एकदमै हाम्रो कामहरूलाई चाहिँ प्रभु न्याय गर्ने बेलामा चाहिँ 13 पदमा आगोद्वारा प्रकट गर्नुहुन्छ भनिकन यसको अर्थ चाहिँ एकदमै प्रभु चाहिँ असल प्रकारले गर्दा न्याय गर्नुहुन्छ भनिकन। यदि हाम्रो काम चाहिँ यस्तो छ भने सुन चाँदी या रत्नहरू जस्तै छ भनिकन छ भने एकदमै आगोद्वारा यो चाहिँ टेस्ट पास भएर आउनुहुन्छ। यो चाहिँ हामी चाहिँ निश्चय नै हामी इनाम पाउँछौँ। यदि हाम्रो काम चाहिँ काठ घाँस परालले जस्तो छ भने यो आग चाहिँ एकदमै भस्म गर्नुहुन्छ। तर त्यति बेला हामी चाहिँ एकदम यस्तो प्रकारको लेखिएको छ 15 पद 15 पदमा यो चाहिँ हामी 15 पदमा चाहिँ उसले हानि भोग्नेछ, हानि भोग्नेछ, लस हुन्छ जब हाम्रो काम चाहिँ यस्तो प्रकारको खाट या घाँस परालले जस्तो छ भने। तर आफै एकदमै चाहिँ 15 पदमा लेखिएको अनुसार तर आगोबाट भएर उनको जस्तै आफैलाई चाहिँ बाँच्नेछ भनिकन उद्धार हामी पायो। तर यस कारणले गर्दा प्रभु हामीलाई एकदमै बचाउने छ त्यति बेला, तर आगो जस्तो जस्तो यस्तो प्रकारको छ। तर यस्तो प्रकारको पनि लेखिएको छ हानि भोग्नेछौँ भनिकन, हानि भोग्नेछौँ, यो शर्मिन्दा पाउँछौँ, यो कुराहरू चाहिँ त्यति बेला भएको न्यायको समयमा हामी अनुभव गर्ने कुरा हो। यो आनन्द चाहिँ हामी मनाउनु पर्छ त्यति बेला, किनभने यो चाहिँ प्रभुको महिमाको निम्ति हामी गर्नुपर्ने यो कुराहरू हो। मेहनत या परिश्रम चाहिँ यही प्रकार यस कारणले गर्दा हामी चाहिँ इनाम पाउनुपर्छ भनिकन हामी गर्नुपर्छ। यस्तो प्रकारको काम चाहिँ हामी गर्नु सक्दैनौँ जो चाहिँ खाट घाँस पराल जस्तो हुन्छ भनिकन। यो चाहिँ प्रोत्साहन दिने कुरा हो। यो प्रेरित पाउलले गर्दा कोरिन्थी मण्डलीमा भएको विश्वासीहरूलाई पनि भन्नुभएको यो उद्देश्य लिएर यस्तो प्रकारको एउटा गोल चाहिँ हामी राखेर, निशाना राखेर हामी हाम्रो जीवन जिउनुपर्छ। हामी चाहिँ काम या मेहनत या सेवा पनि हामी गर्नुपर्छ भनिकन। सो this यो चाहिँ यस्तो प्रकारको काम चाहिँ न्याय गर्नुहुन्छ। हामी एउटा कुरा हामी हेर्न पायो, क्रिस्टको न्यायासन छ भनिकन, क्रिस्टको न्यायासन चाहिँ इनाम दिने कुरा भनिकन क्रिस्टको आसनमा चाहिँ हाम्रो कामहरू प्रभु यीशु मसीह न्याय गर्नुहुन्छ भनिकन कसरी न्याय गर्नुहुन्छ हाम्रो काम चाहिँ यो आगोद्वारा यस्तो प्रकारको परीक्षा गरेर हामी प्रभु चाहिँ न्याय गर्नुहुन्छ भनिकन पनि बुझ्न हामी सक्छौँ। तर यस कारणले गर्दा हामी चाहिँ यो इनाम पाउनलाई यस्तो प्रकारको एकदमै कमेन्डेसन या प्रतिफल पाउनलाई हामी मेहनत गर्नुपर्छ भनिकन हामी तयार छौँ प्रभुको भेट्नलाई, प्रभुलाई भेट्नलाई एकदमै उठाइ लैजाने यो बेलामा, ऱ्याप्चरको बेलामा चाहिँ यसरी हामी यो दृष्टान्तहरूको द्वारा अस्ति चाहिँ हामी ध्यान गर्नुभयो। तर अब हामी चाहिँ यो तयार हुनुपर्छ। तर अरू एउटा पनि कुन हामी काम हामी गर्नुपर्छ या बुझ्नुपर्छ, हाम्रो कामहरूलाई एकदमै प्रभु न्याय गरेर इनाम दिनुहुन्छ भनिकन। न यो चाहिँ इनाम चाहिँ दुई प्रकारले गर्दा प्रभु दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। एउटा चाहिँ मुकुटको रूपमा हामीलाई इनाम दिनुहुन्छ, अरू चाहिँ एकदमै प्रकट भएको छैन तर हामीलाई इनाम एकदमै इनाम पनि दिनुहुन्छ भनिकन अर्को रूपमा चाहिँ हामी बुझ्न सक्छौँ बाइबलको यो आधारमा चाहिँ। तर मुकुटहरूको बारेमा हामीलाई थाहा छ, प्रभुको लोकहरू, प्रभुको दासहरूले गर्दा हामीलाई एकदमै राम्रो गरी बताउनु भएको छ। तर यो मुकुटहरू दुई प्रकारको हुनुहुन्छ। यो फेरि यो क्राउन जो चाहिँ अङ्ग्रेजीमा हामी भन्छौँ, यो मुकुट को यो चाहिँ यो मूल भाषामा शब्द जो चाहिँ ग्रिकमा लेखिएको छ, यसको दुई प्रकारको अर्थ छ। एउटा अर्थ चाहिँ डायाडेमा, यो चाहिँ राजाहरूलाई एकदमै रोयल मुख्य मान्छेहरूलाई दिने एउटा मुकुट हो। यो चाहिँ हामी काम गरेर प्राप्त गर्न सक्दैनौँ, तर प्रभुले गर्दा दिनुहुन्छ भनिकन, आदर दिनुहुन्छ भनिकन यो चाहिँ प्रभु यीशु मसीहलाई दिनुभएको, या प्रभु यीशु मसीहको या प्रभुले गर्दा यो पुराना नियममा भएको राजाहरूलाई पनि दिनुभएको छ। तर नयाँ नियममा केवल प्रभु यीशु मसीहले गर्दा पाउनुभयो। तर यो डायाडेमा चाहिँ हामी पाउन सक्दैनौँ। तर हामी पाउने यो मुकुटको नाम चाहिँ स्टिफेनस भनिकन बाइबलमा लेखिएको छ। दुईटा शब्द यो मुकुटको बारेमा लेखिएको छ। स्टिफेनस भनिकन यो शब्द, यसको अर्थ चाहिँ जो चाहिँ विजेता हुनुहुन्छ, जय पाउँछ, यो चाहिँ मेहनत गर्नुहुन्छ, उनीहरूको चाहिँ दिनु हुने एउटा मुकुट हो। यसको चाहिँ स्टिफेनस जो चाहिँ शहीद हुन्छ उनीहरूको निम्ति एक प्रकारको स्टिफेनस चाहिँ दिनुहुन्छ भनिकन यो चाहिँ दोस्रो प्रकारको मुकुट। यो चाहिँ प्रभु हामीलाई यस्तो प्रकारको मुकुटहरू हामीलाई दिनुहुन्छ भनिकन हामी हामीलाई थाहा छ। हामी फेरि याद गर्छौँ, धेरैजना प्रभुको दासहरूले गर्दा हामीलाई बताउनु भयो यो पाँच प्रकारले गर्दा यो मुकुटहरू छ भनिकन हामी बुझ्छौँ। यो चाहिँ दिनलाई प्रभु आउनुहुन्छ यो न्यायको सिंहासनको बेलामा चाहिँ। पहिलो कुरा चाहिँ पहिलो कोरिन्थी 9 अध्यायमा आउनु न, पहिलो कोरिन्थी 9 अध्यायमा यो अध्यायबाट 24 र 25 पदहरू हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 9 अध्यायको
दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाओ। अनि होडबाजीमा हरेक मानिसले सबै कुरामा आफूलाई वर्षमा राख्दछ। तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, र हामी त नाश नहुने मुकुटका निम्ति।
आकारमा लेखिएको छ, यसमा चाहिँ 25 पदमा चाहिँ यस्तो लेखिएको छ आकारमा, तर हामी त नाश नहुने मुकुटका निम्ति हामी दगुर्नेछौँ भनिकन। यो चाहिँ आत्मिक जीवनको बारेमा हामीलाई बताउनुहुन्छ। मुकुट पाउनलाई दगुर्नुपर्छ भनिकन यो माथि चाहिँ लेखिएको छ, यो वचनको भागको माथि चाहिँ लेखिएको छ। तर यो दगुर चाहिँ पुरस्कार पाउनलाई हामी दगुर्नुपर्छ। प्रेरित पाउलले गर्दा प्रभुको लोकहरूलाई धेरै प्रकारले गर्दा प्रोत्साहन दिनुभयो। हाम्रो दगुर चाहिँ हामी यस्तो प्रकारको हामी दगुर्नुपर्छ भनिकन हाम्रो आत्मिक जीवन चाहिँ धेरै प्रकारले गर्दा एउटा कुराको तुलना गर्दै प्रभुको वचनमा हामी पाउँछौँ। हाम्रो आत्मिक जीवन एउटा रुखको जस्तो छ भनिकन, हाम्रो आत्मिक जीवन चाहिँ एउटा दगुरको रूपमा भनिकन छ भनिकन हामी बुझ्नुपर्छ। यस्तो प्रकारले गर्दा हामी बुझ्नलाई हामी कसरी हाम्रो आत्मिक जीवन चाहिँ उन्नति पाउनुपर्छ, हामी पुरा गर्नुपर्छ, हामी कसरी दगुर्नुपर्छ भनिकन यो विश्वासको दगुर हो। यो चाहिँ आत्मिक जीवनमा हामी दगुर्नुपर्छ, पुरस्कार पनि हामी पाउँछौँ। पुरा हामी एकदमै यो दगुरलाई पुरा गर्छौँ। तर यो पुरा भएपछि चाहिँ प्रभु चाहिँ एकदमै पुरस्कार पनि दिनुहुन्छ भनिकन। तर हामी चाहिँ यो नाश नहुने मुकुटको निम्ति हामी दगुर्नेछौँ भनिकन। यस कारणले गर्दा हामी के गर्नुपर्छ?
यो 25 पदमा लेखिएको छ, सबै कुरामा आफूलाई वशमा राख्दछ। यो चाहिँ मानिसले जो चाहिँ दगुर्नुहुन्छ भनिकन अङ्ग्रेजीमा टेम्परेट भनिकन लेखिएको छ, इन अल थिङ्स। एकदमै पक्का रीतिले गर्दा यो मुकुट पाउनलाई सबै कुराहरूमा चाहिँ हामी आफ्नो वशमा कन्ट्रोलमा राख्नुपर्छ भनिकन यो चाहिँ लेखिएको छ। सबै कुराहरूमा हाम्रो आत्मिक जीवनमा चाहिँ हामी टेम्परेट यस्तो प्रकारको एकदमै कन्ट्रोल जीवन चाहिँ हामी जिउनुपर्छ, वशमा राख्ने एउटा जीवन चाहिँ जिउनुपर्छ। हामी यताउता हामी गर्न सक्दैनौँ, तर एकदमै टेम्परेट भएर सबै कुरा वशमा राखेर हामी गर्नुपर्छ। यस्तो प्रकारको हामीलाई थाहा छ, तर हामी चाहिँ यस्तो प्रकारको जीवन चाहिँ हामी यदि जिउँछौँ भने प्रभु चाहिँ हामीलाई एकदमै इनाम दिनुहुन्छ। 26 पदलाई पढ्नुहोला, 26 पदलाई।
यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन।
होइन, हामी चाहिँ यस्तो प्रकारको होइन, तर हामी चाहिँ यो दगुरलाई यस्तो एउटा लडाइँ जस्तो पनि लड्नुपर्छ भनिकन, लड्छु भनिकन प्रेरित पावल गर्दा एउटा उदाहरण आफ्नो जीवनलाई उदाहरणको रूपमा राखेर यो कुरा चाहिँ म कसरी गर्दछु भनिकन लेख्नुभयो। तर 27 पद पनि पढ्नुहोला, 27 पद।
म आफ्नो शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर म आफै चाहिँ बेकाममा ठहरिनेछु।
यो चाहिँ बसमा राख्ने कुरा एकदमै राम्रो गरी यसको एक्सप्लेनेसन चाहिँ विवरण चाहिँ दिनुहुन्छ 27 पदमा। तर म मेरो शरीरलाई मुख लाउँछु र वशमा ल्याउँछु भनिकन यो चाहिँ हामी गर्नुपर्छ। यो मुकुट पाउनलाई, यस्तो प्रकारको इनाम पाउनलाई प्रभुको सामु एकदमै हामी कमेन्डेसन प्रभु ख्रीष्टको न्यायासनको सामु हामी चाहिँ यस्तो प्रकारको हाम्रो जीवन पनि राख्नुपर्छ। सबैले गर्दा यो चाहिँ गर्नुपर्छ, प्रभुका लोगहरू चाहिँ गर्नुपर्छ भनिकन यो चाहिँ यो दगुर हामीलाई पुरस्कार दिन्छ। यो पुरस्कार चाहिँ एउटा नाश नहुने मुकुट, यो चाहिँ पहिलो एउटा मुकुटको नाम चाहिँ हामी पाउँछौँ, नाश नहुने मुकुट हो। तर दोस्रो मुकुट हामीलाई थाहा छ, तर पनि हामी बुझ्नलाई कोसिस गर्छौँ। एकदमै समय प्रभुले गर्दा हामीलाई दिनुभएको छ, यस कारणले गर्दा हामी ध्यान गर्नेछौँ। दोस्रो मुकुट चाहिँ पहिलो तेसलोनिकी 2 अध्यायमा आउनु होला, 19 पदमा। पहिलो तेसलोनिकी 2 अध्यायको 19 पद।
किनकि हाम्रो आशा आनन्द वा रमाहटको मुकुट के हो? हाम्रो प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र?
आनन्द वा रमाहटको मुकुट चाहिँ, आनन्द मुकुट या रमाहटको मुकुट चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइन ल, होइन र, यस्तो प्रकारको लेखिएको छ। जब हामी मेहनत गर्छौँ प्रभुको निम्ति आत्मालाई जो चाहिँ एकदमै नरकमा जानुहुन्छ, प्रभुको निम्ति लोकहरूलाई मान्छेहरूलाई एकदमै उनीहरूको उद्धारको निम्ति हामी एकदमै मेहनत गर्छौँ, तर यिनीहरूको आत्माको जब हामी प्रभु कहाँ लाउँछौँ भने हामीलाई प्रभु चाहिँ यस्तो प्रकारको आनन्द र रमाहटको मुकुट चाहिँ प्रभुले दिनुहुन्छ, एकदमै दिनुहुन्छ भनेर हामी बुझ्छौँ प्रभुको उपस्थितिमा, उहाँको आगमनमा चाहिँ। यस कारणले गर्दा धेरै मेहनत चाहिँ प्रेरित पावल चाहिँ यो थेसलोनिका मण्डलीमा धेरै प्रकारको मण्डलीहरूमा गर्नुभयो। यो आनन्द या रमाहटको मुकुट जस्तो छ भनिकन धेरै आत्मालाई हामी चाहिँ प्रभु कहाँ लाउनुपर्छ, यो चाहिँ बाँच्नुपर्छ भनिकन हामी आशा गरेर प्रार्थना गर्नुपर्छ। यो प्रार्थना चाहिँ मेरो जसरी जबसम्म म चाहिँ बुझ्छु प्रभुको वचनमा एकदमै ठुलो इनाम पाउने एउटा मेहनत चाहिँ, एउटा परिश्रम चाहिँ प्रार्थना हो। किनभने यदि प्रभु समय छ भने हजुरहरूले गर्दा मत्ती सुसमाचार 6 अध्यायबाट पढ्नुहोला, किनभने प्रार्थना चाहिँ एकदमै इनाम पाउने एउटा परिश्रम, यो सेवा हो भनेर हामी बुझ्न सक्छौँ। यो प्रार्थना हामी सबैजना हामी गर्न सक्छौँ।
जो चाहिँ घरमा बस्नुहुन्छ, काम गर्नुहुन्छ, सबैजना प्रभुका लोकहरू चाहिँ गर्न सक्छ। हाम्रो परिवारमा भएको लोकहरूको निम्ति या मण्डलीमा भएको जो चाहिँ उद्धार पाएको छैन उनीहरूको निम्ति र देश जसरी यो सालमा चाहिँ विश्वव्यापी मण्डलीको विश्वव्यापी मण्डलीको लागि दिनुभएको एउटा प्रतिज्ञामा हामी पाउँछौँ। यो चाहिँ दोस्रो कोरिन्थी 2 अध्यायको 4 पदको अनुसार सबैजना उद्धार पाउनलाई आशा चाहिँ प्रभु गर्नुहुन्छ, एउटा उद्देश्य सङ्कल्प चाहिँ राखेर हाम्रो प्रभु हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यो साल चाहिँ जसरी जब मैले पहिलोपल्ट यो विश्वव्यापी मण्डलीको यो प्रतिज्ञालाई म हेरेँ, मलाई यस्तो आशा आयो, यो साल चाहिँ धेरैजना मुक्ति पाउनुहुन्छ होला, उद्धार पाउनुहुन्छ होला। हाम्रो देशहरूमा, इन्डिया या नेपाल या देश देशहरूमा प्रभुको इच्छा यस्तो प्रकारको छ भनिकन हामी बुझ्नुपर्छ। हुनसक्छ यी दिनहरूमा धेरै प्रकारको प्रभुको वचन चाहिँ यो अनलाइनमा सेवाको द्वारा दिनुहुन्छ प्रभुको दासहरूले गर्दा। मलाई विश्वास छ धेरैजना प्रभुको पायो भनिकन उद्धार उनीहरू चाहिँ पाउनुभयो भनिकन म विश्वास गर्छु। यस कारणले गर्दा यो साल जो बाँकी छ, अब जुन भयो र डिसेम्बरसम्म धेरैजना बस्नुपर्छ भनिकन हामी प्रार्थना पनि गर्नुपर्छ। यही प्रकारले गर्दा जब हामी मेहनत गर्छौँ या प्रभुको निम्ति यो आत्मालाई हामी लाउँछौँ भने यस्तो प्रकारको आनन्दको या रमाहटको मुकुट चाहिँ प्रभु हामीलाई दिनुहुन्छ। रिक्त हस्तद्वारा हामी चाहिँ लिएर हामी जान सक्दैनौँ। हाम्रो प्रभुको दास चाहिँ यो प्रभुमा छ अहिले, क्रिस्टोफर भाइजीले गर्दा एउटा सबै ठाउँहरूमा सधैँभरि एउटा भजन, अङ्ग्रेजीको भजन चाहिँ गाउनुहुन्छ, must I go with an empty hand, म रिक्त हस्त लिएर कहाँमा म चाहिँ प्रभु कहाँमा जाउँ। प्रभु चाहिँ धेरै कुरा मेरो निम्ति लाउनुहुन्छ, म पनि मेरो प्रभुको निम्ति के कुरा लिएर जाउनुपर्छ। हामी के लिएर जाउन सक्छौँ? हामी चाहिँ यस्तो प्रकारको आत्माहरूलाई, मान्छेहरूलाई प्रभु कहाँ लाएर यो उद्धार जो चाहिँ जब पाउँछौँ, यो चाहिँ हामी पनि लिएर हाम्रो प्रभुलाई, हे प्रभु तपाईँ मेरो निम्ति धेरै गर्नुभयो, म चाहिँ यो सानो कुरा तपाईँको निम्तिमा दिनलाई आशा गर्छु भनिकन हामी पनि प्रभुलाई दिनलाई, प्रभुलाई एकदमै खुसी पार्नलाई उस समयमा हामी यस्तो प्रकारको हामी काम गर्न सक्छौँ। तेस्रो मुकुट चाहिँ हेर्नुहोला, दोस्रो तिमोथी 4 अध्यायको 8 पदलाई पढ्नुहोस्। मेरो विश्वास यस्तो छ, यो सालमा चाहिँ यो वर्षमा प्रभुले गर्दा धेरैलाई बचाउनुहुन्छ भनिकन हामी पनि आशा गरेर, किनभने यस्तो प्रकारको प्रतिज्ञा हामी विश्वव्यापी मण्डलीको हामी पायौँ। यस कारणले गर्दा हाम्रो परिवारहरूमा जतिजना उद्धार पाएको छैन, बाँचेको छैन, हामी आशा गर्छौँ यस सालमा चाहिँ उनीहरू एकदमै उद्धार पाउँछ भनिकन आशा गरेर हामी चाहिँ प्रार्थना गर्छौँ। प्रभुतिर हामी आँखा उठाएर हामी एकदमै आशासित हामी प्रार्थना हामी गर्नेछौँ। तेस्रो मुकुट चाहिँ दोस्रो तिमोथी 4 अध्यायको 8 पदलाई पढ्नु होला। दोस्रो तिमोथी 4 अध्यायको 8 पदलाई।
मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्याय प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ र मलाई मात्र होइन, उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
जब हामी प्रभुको आगमनलाई प्रेम गर्छौँ भने प्रभु तपाईँ आउनुपर्छ, किनभने एकदमै पाप बढेको छ, यो यस्तो प्रकारको दिन आयो, तपाईँ आउनुपर्छ, हामी तपाईँलाई भेट्नलाई एकदमै आशा गर्छौँ भनिकन यस्तो प्रकारको प्रेम जब प्रभुको आगमनको निम्ति हामी गर्छौँ भने हामीलाई पनि यस्तो प्रकारको मुकुट दिनुहुन्छ। न केवल हामी प्रेम गर्नुपर्छ, तर जसरी प्रेरित पाउलले गर्दा गर्नुभयो, 7 पद पढ्नुहोला, यही अध्यायको 7 पदलाई पनि पढ्नुहोस्।
मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
दौड पुरा गर्नुपर्छ, विश्वासको रखवाली पनि गर्नुपर्छ, लडाइँ पनि पुरा गर्नुपर्छ। अथवा यस्तो प्रकारको एउटा धार्मिकताको मुकुट, क्राउन अफ राइचियसनेस चाहिँ प्रभु दिनुहुन्छ भनिकन एकदमै प्रेरित पावल चाहिँ बुझ्नुभयो, म चाहिँ पायो भनिकन, किनभने प्रेरित पावल चाहिँ कुराहरू एकदमै गर्नुभयो। हामी पनि जसरी प्रभुका लोकहरू, प्रभुका दास जो काम उनीहरूलाई प्रभुले गर्दा दिनुभयो एकदमै पुरा गर्नुभयो। हामी पनि प्रभु जो काम तपाईँ मैले दिनुभयो, पनि पुरा गर्नुपर्छ भनिकन हामी चाहिँ यसको यो उद्देश्य लिएर हामी चाहिँ हाम्रो विश्वास जीवन जिउनुपर्छ, प्रभुको काम गर्नु पनि हामी गर्नुपर्छ, होइन। 4 नम्बरको कुरा चाहिँ यो मुकुटको कुरा पहिलो पत्रस 5 अध्यायको 4 पदलाई पढ्नु होला। पहिलो पत्रस 5 अध्यायको 4 पदलाई।
अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नउइलिने महिमाको मुकुट पाउनेछौ।
महिमाको मुकुट पाउनेछौँ। जो चाहिँ प्रभुको सेवा गर्नुहुन्छ, प्रभुको भवनमा या सेवा घरमा काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, प्रभुको निम्ति एकदमै मेहनत सेवा गर्नुहुन्छ, उनीहरूको सबैजनाको लागि यो चाहिँ यस्तो प्रकारको महिमाको मुकुट चाहिँ प्रभु चाहिँ दिनुहुन्छ भनिकन जो चाहिँ जिम्मेवारी लिएर धेरै मेहनत गर्नुहुन्छ, प्रभुको लोकहरूको बारेमा ख्याल राखेर उनीहरूको एकदमै प्रभु तयार पर्नुपर्छ भनिकन जब मेहनत गर्नुहुन्छ, जसरी प्रेरित पाउलले गर्दा यो दुःख उठाउने कुराको बारेमा लेखिएको छ, पहिलो 5 अध्यायको पहिलो पदमा लेखिएको छ। हामी चाहिँ जब दुःख उठाउँछौँ प्रभुको निम्ति सेवामा, प्रभु चाहिँ यस्तो प्रकारको महिमाको मुकुट चाहिँ हामीलाई दिनुहुन्छ भनिकन प्रभुको निम्ति प्रभु यीशु मसीहको यो चाहिँ दुःखमा हामी पनि सहभागी भएर हामी जब काम गर्छौँ भने, जब हामी सेवा गर्छौँ, प्रभुको निम्ति जिउँछौँ, धेरै प्रकारको समस्याहरू, हामी सतावटहरू या दुःख हामी सामना गर्छौँ। तर जब हामी एकदमै आनन्दसित यो सबै कुराहरूमा हाम्रो प्रभु यीशु मसीहको दुःखहरूमा सहभागी हामी भएको छौँ भनिकन बुझेर हामी आनन्दसित यो दुःख भोग्छौँ, तर हाम्रो यस्तो प्रकारको महिमाको मुकुट पनि हाम्रो प्रभु त्यति बेला क्रिस्टको न्यायासनको समयमा हामीलाई दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। आखिरमा चाहिँ प्रकाश 2 अध्यायको 10 पदलाई पढ्नुहोला। प्रकाश 2 अध्यायको 10 पद।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
जब हामी जीवनको अन्तिम घडीसम्म विश्वासयोग्य भएर हामी जीवन जिउँछौँ भने यस्तो प्रकारको जीवनको मुकुट चाहिँ प्रभु हामीलाई दिनुहुन्छ भनिकन यो सबै कुरा हामीलाई थाहा छ, धेरैपल्ट हामी सुन्नुभएको होला, तर पनि हामीलाई चाहिँ एउटा याद दिलाउँदै यो कुराहरू फेरि हामी दोहोऱ्याउँदै बुझ्नलाई हामी कोसिस गऱ्यौँ। अब समय भयो, यस कारणले गर्दा हामी थुमाको यो विवाहको बारेमा हामी ध्यान गर्न सक्दैनौँ होला, किनभने धेरै समय लाग्छ। तर आज चाहिँ जब राप्चर भएपछि मण्डली चाहिँ उठाइ लैजाने यो घटनाको पछि चाहिँ जब यो 7 सालको एउटा महासङ्कटको समय पृथ्वीमा हुनुहुन्छ, त्यति बेला आकाशमा चाहिँ दुईटा घटनाहरूमध्ये एउटा घटनालाई हामी हेर्न पायौँ, यो क्रिस्टको न्याय आसनको बारेमा। प्रभु हामीलाई सहायता गरेका हुन्। प्रभु हामीलाई एकदमै यस्तो प्रकारको मुकुट या इनाम प्रतिफल पाउनलाई हामीलाई एकदमै तयार पाउनुहोस् भनिकन हामी आशा गर्दै आउनुहोस्, हामी अन्त गर्नेछौँ। Yes brother, thank you very much. प्रेमी जय मसीह सबैलाई।